नमस्ते। आज प्रजातन्त्र दिवस फागुन 7 गते। प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण देशवासीमा हार्दिक मङ्गलमय शुभकामना। जनताले धेरै त्याग गरेर उपलब्धि गरेको थियो प्रजातन्त्र। धेरै शहीदहरूले आफ्नो ज्यानको आहुति दिएर लिएर आएको प्रजातन्त्र। यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा आज मलाई हाम्रो देशको शाहवंशीय राजाहरूको सम्झना गर्न मन लाग्यो र यही सम्झना गर्दै जाँदा तपाईहरू समक्ष पनि केही कुरा सेयर गर्न मन लाग्यो। नेपाली शाहवंशका राजाहरूको र उनीहरूले धेरै योगदान गरेका छन् हाम्रो नेपाल बनाउनको लागि, समृद्धि नेपाल बनाउनको लागि, सिङ्गो नेपाल बनाउनको लागि। नेपालको इतिहासमा शाहवंशका राजाहरूको महत्त्वपूर्ण भूमिका खेलेका छन्। विशेष गरी पृथ्वीनारायण शाहदेखि लिएर 2007 सालको प्रजातान्त्रिक आन्दोलनसम्म शाह वंशले नेपाललाई एकीकृत, विस्तार र आधुनिक बनाउने कार्यमा ठूलो योगदान दिएका छन्। अब लागौँ शाह वंशको स्थापना र नेपालको एकीकरणको विषयमा छोटो जानकारी गर्न। शाह वंशको स्थापना कुलमण्डन खानले गरे पनि नेपाल एकीकरणको महान कार्य पृथ्वीनारायण शाहले सम्पन्न गरेका थिए। गोर्खाका राजा नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई जित्दै सन् 1768मा काठमाडौँ उपत्यका विजय गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। उनले नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने विचार राखी सबै जनजाति र संस्कृतिलाई एकबद्धता गराएका थिए। यसरी एउटा सिङ्गो नेपालको परिकल्पना पृथ्वीनारायण शाहले गरेर त्यसलाई भनौँ न, त्यसलाई एउटा मूल रूप पनि दिएका थिए। त्यसै गरी पृथ्वीनारायण शाहपछिका उनका उत्तराधिकारीहरूले नेपालको भूभागलाई अझै विस्तार गरेका थिए। जति पृथ्वीनारायण शाहले एकीकरण गरेर राख्नु भएको थियो, त्यसपछि उहाँको पुस्ताहरूले चाहिँ त्यसलाई अझै विस्तार गर्नुभएको थियो। विशेष गरी रणबहादुर शाह, गिरिराज शाह र भीमसेन थापाको पालामा नेपालले आफ्नो शक्ति बढाएको थियो र सिमाना धेरै ठुलो बनाएको थियो। तर अङ्ग्रेजसँगको युद्धपछि सुगौली सन्धि भयो, जुन 1815 र 16मा भएको थियो र त्यो सुगौली सन्धिले गर्दा नेपालले आफ्नो धेरै भूभाग गुमाएको थियो। यसै गरी 1846 सालको कोत पर्वपछि नेपालमा राणा शासन सुरु भएको थियो। यो अवधिमा शाह राजाहरू नाममात्रका शासक थिए, उनीहरू नजरबन्द थिए, जबकि वास्तविक सत्ता राणाहरूको हातमा थियो। सबै सत्ता सञ्चालनको बागडोर राणाहरूले सम्हालेका थिए। यो अवधि 104 वर्षसम्म सन् 1951सम्म चलेको थियो र यसरी राणाहरूले शासन गरिसकेपछि फेरि नेपालमा प्रजातन्त्रको उदय भएको थियो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि राणा शासन समाप्त भयो र त्रिभुवन शाहको नेतृत्वमा नेपालमा प्रजातन्त्र स्थापना भयो।
पछि उनका छोरा महेन्द्र शाहले 2017 सालमा प्रजातन्त्र खारेज गरी पञ्चायत शासन लागू गरे। राजा वीरेन्द्रको पालामा 2046 सालको जनआन्दोलनपछि नेपालमा पुनः प्रजातन्त्र बहाली भएको थियो। र राजा महेन्द्रको कुरा गर्दा चाहिँ राजा महेन्द्र मेरो विचारमा चाहिँ एकदमै दूरदर्शी राजा हुन्। राजा महेन्द्रले तराईका भूभागमा पहाडियाको बस्ती बसाल्नमा ठुलो योगदान छ राजा महेन्द्रको। तराईमा चाहिँ भनौँ मधेसी समुदायका जनताहरूको चाहिँ ठुलो बसोबास थियो र त्यो हुनाले चाहिँ अब तराईका सबै सिमानाहरू चाहिँ भारतसँग चाहिँ सिमाना जोडिएको थियो र भारतले अतिक्रमण गर्न सक्छ है भनेर चाहिँ तराईका जङ्गलहरू खडानी गरेर पहाडका बासिन्दाहरूलाई तराईमा झारेर ती चारकोसे झाडी खडानी गरेर राजा महेन्द्रले त्यहाँ पहाडको बस्ती बसाल्नु भएको थियो। यो चाहिँ एउटा दूरदर्शी काम हो। राजा महेन्द्रका त्यस्ता धेरै राम्रा कामहरू पनि छन्। र यसै गरी 2062-63मा नेपालमा ठुलो जनआन्दोलन भएको थियो, जुन जनआन्दोलनले चाहिँ नेपालमा राजतन्त्र समाप्त भएको थियो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषित भयो र राजा ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा भएका थिए त्यतिखेर। र यसमा चाहिँ के छ भनेदेखि ज्ञानेन्द्रको पनि ठुलो योगदान छ। राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रले चाहेको भए त्यतिखेर धेरै नरसंहार हुन सक्थ्यो र जनताको नासो जनतालाई नै भनेर आफ्नै दरबारमा पत्रकार सम्मेलन गरेर नारायणी राजदरबार राजाले छोड्नु भएको थियो। सायद कसैलाई पनि आफ्नो घर छोड्न मन लाग्दैन थियो होला। समाज कस्तो छ भने आज एक हात या अलिकति जग्गाको लागि त मान्छे खुकुरी लिएर आउँछ भने राजा ज्ञानेन्द्रले सिङ्गो आफ्नो सम्पत्ति, आफ्नो देश, आफ्नो धरातल, आफ्नो पुर्खाले एउटा जुन बनाउनु भएको थियो नेपाल, त्यो नेपाल नै जनतालाई नै सुम्पिदिएर चाहिँ आफू नारायणटीबाट बाहिर निस्किनु भएको थियो। त्यो राजा ज्ञानेन्द्रको त्यो योगदान पनि हामी नेपालीले कहिले भुल्नु हुँदैन। र यी कुराहरूले एउटा के निष्कर्ष निस्किन्छ भने शाह वंशको राजाहरूले नेपाललाई एकीकृत गर्न, संस्कृतिको संरक्षण गर्न र राष्ट्रिय पहिचान कायम राख्न चाहिँ शाहवंशीय राजाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। यद्यपि समयको माग अनुसार भनौँ या अब समयकै माग भनौँ त्यसलाई, यद्यपि समयको माग अनुसार परिवर्तन हुन नसक्दा, राजा ज्ञानेन्द्र चाहिँ परिवर्तन हुन नसक्दा अन्त्यत नेपालमा राजतन्त्रको अन्त्य भयो। त्यसरी तर जुन शाह राजाहरूको योगदानलाई नेपाली इतिहासले सधैँ सम्झिनेछ। अहिले अब नेताहरूको काम कार्य शैली देखेर फेरि पनि धेरै जनताहरू देशलाई राजा चाहिन्छ, देश अभिभावकविहीन भयो भनेर राजाको पक्षमा पनि धेरै जनताहरू देखिनु भएको छ। नेताहरूलाई जनताले धेरै विश्वास गरेका हुन्, केही गर्छन् कि भनेर विश्वास गरेका हुन्। तर जस्तो नेता आए, जोसुकै आओस्, यसमा एउटा समूह या नेपाली एउटा समूह, एउटा राजनीतिक समूहलाई मात्र दोष दिनु हुँदैन। यसमा सबै राजनीतिक समूहहरूको हात छ हाम्रो नेपाल अगाडि नबढ्नुमा। अब भन्न त भनिन्छ नि, फलानु यो विकास भयो, यो विकास भयो, बाटोघाटो विकास भयो, संचार विकास भयो, शिक्षा विकास भयो, तर त्यो विकास केही होइन, त्यो समयको माग थियो। जुनसुकै भए पनि यो विकास स्वत हुने थियो, यसमा कसैको then छैन। हामीले राजनीतिक दलको देनले यो विकास भएको भन्नु मूर्खता हो, यो समयको माग हो।
कुनै बस्ती बस्यो, त्यो बस्तीमा बाटो जानु त्यो समयको माग हो। सञ्चार व्यापारिकतिर गयो, सबैले आफ्नो फाइदाको लागि सञ्चारको माध्यमहरूलाई उपयोग गरे र सञ्चार सबै आम जनमानिसको पहुँच भयो। यो पनि समयको माग थियो। शिक्षा त्यो पनि समयको माग हो। समयको माग अनुसार जुन विकास हुन्छ नि, त्यो विकासलाई कसैले मैले गरेको हुँ भनेर हामी जनताले तिनीहरूलाई स्याबास दिनु ठिक होइन। माग थियो कल कारखाना उद्योगहरूको हामी नेपालमा धेरै माग थियो। दिनदिनै ताँती लाएर गएका ती एयरपोर्टमा ताँती लाएर गएका युवाहरूलाई रोक्नु त्यो माग थियो र यस्ता कुराहरू माग थियो हामी जनताको। घाँस बाँस कवास होइन, कसैले पनि अरूको अगाडि हात फैलाउन नपरोस्। स्वास्थ्य, शिक्षा यी सबै कुराहरू निःशुल्क हुन्। यस्ता कुराहरू हाम्रो माग थियो जुन पूर्ण छैन। नेताहरूले सबैले आफ्नो मात्र आफ्नो आफ्नो नातेदार र आफ्नो इर्दगिर्द रहेका व्यक्तिहरूको मात्र विकास गरे, उनीहरूको भुँडी भरे। त्यसैले देशमा कता कता मलाई पनि अब राजा नै ठिक हो कि भन्न लाग्न थालिसकेको छ। यही कुरो तपाईँहरूलाई पनि लागेको होला। हस् त, यति नै हो। फेरि पनि प्रजातन्त्र दिवसको सम्पूर्ण तपाईँ दर्शकवृन्दहरू जुन मेरो च्यानल हेरेर बसिरहनु भएको छ सबैलाई शुभकामना। अनि मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् है। यसले मलाई हौसला बढ्छ। तपाईँहरूसँग यस्तै यस्तै कुराहरू, विभिन्न यात्राका कुराहरू र फुड खानेकुरा बनाउने रेसिपीहरूको कुराहरू लिएर म आउने।